ॐ भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ, याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तः स्थमीश्वरम्। समादरणीय भक्तवृन्दहरू सम्पूर्णमा हार्दिक नमन, हार्दिक प्रणाम। भक्तवृन्द, हामी अहिले श्री स्वस्थानी व्रतकथालाई सुन्दैछौँ। पावन कथाको आज 17औं दिन पुगिसकेको छ। आज 17औं अध्यायको पावन कथा यहाँहरूका समक्षमा म श्रवण गराउनेछु। भक्तवृन्द, यहाँहरूले धेरै ठाउँबाट हामीलाई निरन्तर फोन गरिरहनु भएको छ। धेरै भक्तहरूले कमेन्ट बक्समा कमेन्ट पनि गरिरहनु भएको छ। यहाँहरूले देश तथा परदेशमा रहेर विभिन्न स्थानबाट यो पावन कथालाई श्रवण गर्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्ण भक्तहरूका सुझाव, सल्लाह र प्रतिक्रियाहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। त्यस्तै गरी धेरै भक्तहरूले हाम्रो कथालाई निरन्तर रूपमा श्रवण गरिरहनु भएको छ। धेरै वर्षदेखि, विगत धेरै वर्षदेखि हाम्रो यस च्यानल मार्फत प्रस्तुत गरिएका श्री स्वस्थानी व्रतकथा तथा अन्य विभिन्न प्रकारका धार्मिक सामग्रीहरूलाई यहाँहरूले निरन्तर हेर्दै सुन्दै हुनुहुन्छ। यहाँहरू सबैलाई म हार्दिक कृतज्ञता र श्री स्वस्थानी भगवतीको निरन्तर कृपा यहाँहरू सम्पूर्णको परिवारमा रहिरहोस् भन्ने विशेष शुभकामना पनि व्यक्त गर्दछु। र च्यानलमा आज पहिलो पटक जोडिनु भएको छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। र त्यस्तै गरी यहाँहरूका कुनै सल्लाह, सुझाव, जिज्ञासा अनि प्रतिक्रियाहरू छन् भने पनि कमेन्ट बक्समा अवश्य लेख्नुहोला भन्ने विशेष निवेदन गर्दै आउनुहोस् 17औं अध्यायको कथालाई श्रवण गर्नु पूर्व विगतका दिनहरूमा जस्तै मङ्गलाचरण अर्थात् मन्त्र पुष्पाञ्जली मार्फत सुरुवात गरौँ। त्यसपछि हामी दिव्य कथा प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ सप्तदशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 17औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेव राजहंसहरूका राजा भएर मानसरोवरमा अनेक हंसका साथमा जलक्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा भगवान विष्णुलाई ठूलो वेगले आएको देखेर राजहंस रूप महादेव भन्नुहुन्छ, हे विष्णु, यस्तो वेगले म कहाँ के काम परेर आउनुभयो? हजुरलाई के कस्तो कष्ट आइलाग्यो भन्नुहोस्। यस्तो महादेवको वचनलाई सुनेर भगवान विष्णु गरुडबाट ओर्लेर दण्डवत प्रणाम गरेर बोल्नुभयो। भगवान विष्णु भन्नुहुन्छ, हे ईश्वर, हजुर यता आइसके पछाडि हजुरकै जस्तो स्वरूपलाई धारण गरेर जालन्धर पार्वती भगवतीलाई छल्नका निम्ति कैलाश पुगेछ र पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाएर त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकेर मलाई डाक्नुभयो, अर्थात् लुकेर मलाई सम्झिनुभयो।
अनि म पनि गएर साराका सारा विस्तारलाई बुझेर यहाँ आएको हुँ। अब म गएर त्यस स्त्री वृन्दाको पतिव्रता धर्मलाई नष्ट पारेर आउँछु। यस्तो विष्णुको वचनलाई सुनेर महादेव राजहंसको रूपलाई छाडेर आफ्नो वास्तविक स्वरूपलाई धारण गरी क्रोधले आँखा राता राता पारेर आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने अब चाहिँ म कैलाश जान्छु। हजुर पनि वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्मलाई नाश पारेर नष्ट पारेर आउनुहोस्। त्यस पापिष्ठ जालन्धरलाई मैले नमारी छोड्ने छैन, त्यसको वध नगरी छाड्ने छैन भन्दै त्यहाँबाट क्रोधले युक्त भएर भगवान विष्णुलाई पठाए आफू चाहिँ कैलाश पर्वतमा पार्वती लुकिरहेको ठाउँमा पुग्नुभयो। अनि महादेव आउनुभएको देखेर पाउ धोएर साष्टाङ्ग दण्डवत प्रणाम गरेर पार्वती भगवतीले भन्नुहुन्छ, हे स्वामी, जालन्धर आएको साराका सारा वृत्तान्त वर्णन गर्नुभयो। अनि महादेवले आज्ञा गर्नुहुन्छ, जालन्धरले आएर छल्ने प्रयत्न गरेका ती कुरा पार्वती भगवतीका मुखबाट श्रवण गरिसकेपछि महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ठ जालन्धरलाई नमारी छाड्दैन। भगवान विष्णु वृन्दाको सत्यलाई डगाउन जानुभएको छ, उहाँ आउन साथ युद्ध गरेर त्यसलाई वध गर्नेछु भनेर गौरी शङ्कर दुवैजना कुरा गरिरहनु भएको छ। उता भगवान विष्णु जालन्धरको स्वरूपलाई लिएर अन्तःपुरमा पुग्नुभयो। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले लौ स्वामी आए भनेर पाउ धोएर भित्र लगेर बसालेर अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के कस्तो भयो? पार्वतीलाई छल्नुभयो कि छल्नु भएन? पार्वती मभन्दा कत्तिकै सुन्दरी रहेछन् भन्नुहोस्। त्यस्तो सुनेर जालन्धर रूप विष्णुले भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखेर म त डराएर फर्केर आएँ। यसरी कुरा गर्दा गर्दै वृन्दाले यी त मेरा स्वामी होइनन्, विष्णुले मलाई छल्नका निम्ति मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भनेर जानेर अब मैले केही युक्ति गर्नु पर्यो भनेर हाउभाउ कटाक्षले विष्णुलाई आफ्नो वशमा पारेर वृन्दाले भनिन्, हे स्वामी, म केही कुरा हजुरलाई भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति सुनेर विष्णुले जे भने पनि मान्नेछु भनेर वाचा गरिसकेपछि वृन्दाले भनिन्, विशेष कुरा केही पनि होइन, केवल म नआएसम्म हजुर यहीँ बसिरहनुहोला भनेर विष्णुलाई कोठामा थुनेर आफू चाहिँ अर्कै घरमा गएर बसिरहिन्। अहिले आउलिन् भरे आउलिन् भन्दै प्रतीक्षामा 4 दिन बिते, तैपनि वृन्दा फर्किनन्। अनि विष्णुले चिन्ता गर्न लाग्नुभयो, अहो अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारिएको छ, उता महादेव के भन्नुहोला भन्ने चिन्ता फेरि अलग्गै छ, कसरी यहाँबाट उम्कने इत्यादि तर्क वितर्क गरिरहे पनि केही गर्न असमर्थ भएको हुनाले, अर्थात् केही गर्न पनि समर्थ भगवान विष्णु हुनुहुने थिएन, कुनै पनि कुरामा समर्थ हुने कुरा भएन, त्यहाँबाट निस्किनु पनि भएन, बाचा हारिएको छ। फेरि वृन्दाको सत्यलाई डगाउँछु भनेर उता महादेवका समक्षमा प्रतिज्ञा गरिएको छ। उता महादेवले विष्णु भगवान गएको यतिका दिन भइसक्यो तैपनि फर्केर आउनु भएन भनेर ध्यान दृष्टिले विचार गरेर पार्वतीसँग भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्नका निम्ति जानुभएका विष्णुलाई त वृन्दाले अर्थात् उसैले छलेर कोठामा थुनी राखेकी रहेछ। यति भनेर मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुकलाई उत्पन्न गरेर उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तःपुरको जालन्धरका घरमा गएर भिक्षाम देही भनेर वृन्दाले थुनी राखेका विष्णुलाई मागेर ल्याऊ। यति शिवजीको आज्ञालाई सुनेर हुन्छ भनेर सरासर जालन्धरका घरमा पुगेर भिक्षाम देही भनेर उनले भने। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगीलाई देखेर, यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा माग्न पनि कहिल्यै भिक्षा माग्न पनि यस्ता राम्रा भिक्षुक आएका थिएन, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि प्रकारका विचार गरेर भिक्षा लिएर गइन् र हे योगीराज, के माग्नको इच्छाले आयो भन भनेर भनिन्।
अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्छु, नदिने भए व्यर्थैमा के माग्नु र। यति सुनेर वृन्दाले भनेन, मैले दिन हुने वस्तु जे मागे पनि अवश्यमेव दिनेछु भनेर वाचा प्रतिज्ञा गरिसके पछाडि योगीले भने, अरू केही पनि चाहिँदैन, केवल केवल तिमीले कोठामा थुनी राखेको जो व्यक्ति छ उसलाई माग्दछौ, त्यही एउटा देऊ। योगीको वचनलाई सुनेर वृन्दाले मनमा नै विचार गरिन्, अहो अब के गरौँ, यस योगीले मलाई त छल गरेर बाचा बन्धन गराएर आज माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु भनेको अनुचित कुरा हो। यस्तो प्रकारको विचार गरेर कोठामा थुनिराखेका जालन्धर रूप विष्णुलाई बाहिर ल्याएर योगीको जिम्मा लगाइदिए। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्केर अन्तर्ध्यान भई कैलाशमा पुगेर शिवजीलाई साराका सारा कुरा सुनाए। यता विष्णु बाहिर आइसकेपछि मनमा तर्कना गर्न लाग्नुभयो, अहो म त वृन्दाको सत्यलाई डगाउन आएको, उसैले नै छलेर यतिका दिनसम्म थुनेर राखी, महादेवले के भन्नुभयो होला भन्ने इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाशतर्फ पुग्नुभयो भगवान विष्णु। विष्णु कैलाश जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द होला भनेर विचार गर्दा त विष्णुले कैलाशको चर्चा गरिरहँदा रहेछन्। अतः पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव नै रहेछ। अब यहाँ नबसौँ, घरमै जाउँ भनेर जालन्धर आफ्नो घरतर्फ गयो। उता विष्णु महादेवको सामुन्नेमा गएर प्रणाम गरेर एकातिर उभिरहनुभयो। विष्णुतिर हेरेर महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, हजुर वृन्दाको सत्यलाई डगाउन जानुभएका यतिका दिनसम्म त्यहाँ के गरिरहनुभयो? आफ्नो काम अर्थात् उसको सत्यलाई डगाउन सक्नुभयो कि सक्नु भएन? महादेवको यस्तो प्रकारको वचनलाई सुनेर भगवान विष्णुले बिन्ती गर्नुहुन्छ, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छलेर म फर्केर नआएसम्म कोठामै बसिरहनु भनेर प्रतिज्ञा गराएर मलाई थुनेर आफू बाहिर निस्की। ऊ आउले आउले भनेर बस्दा बस्दा कैयौँ दिनहरू बिते। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर म त्यहीँ बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिए र हजुरको दर्शन गर्नका निम्ति म हाजिर भएँ। विष्णुको यस्तो प्रकारको वचनलाई सुनेर महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुःषष्ठी योगिनी, भूत, प्रेत, पिशाच र राक्षस सबै जम्मा गरेर आज्ञा गर्नुभयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यस्तो भगवान शिवजीको वचनलाई सुनेर देवताहरूले पनि हवस भनेर तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकेर, हे मुने, तिमी गएर जालन्धरलाई तिमीसँग लडाई गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी संग्रामको तयारी गर भनेर यस्तो प्रकारको जानकारी देऊ। शिवजीको आज्ञा अनुसार नारदजी तत्कालै जालन्धरको घरमा जाँदा भए। हे मुने, उता जब कैलाशबाट जालन्धर आफ्नो घरमा गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धुवाएर भित्र लगेर बसिसके पछाडि प्रश्न गरिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के कसो भयो? अनि जालन्धरले भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु, तिमी राम्रोसँग सुन। म महादेवको भेषलाई धारण गरेर कैलाशमा पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले उनलाई देखेँ। तीभन्दा सुन्दर स्त्री तिनै लोकमा हुनका निम्ति असम्भव छ। अतः तिनको अनिन्द्य रूप देख्न साथ मेरो होस हराएर मूर्छा परेर भूमिमा म ढलिरहेको थिएँ। पछि चेतना आयो र उठेर हेर्दा पार्वती कता गइन् केही पनि जान्न सकिन र घर फर्केर आएँ। त्यति आफ्ना स्वामीको वचनलाई सुनेर वृन्दाले भन्दछिन्, हे स्वामी, हजुर यहाँबाट हिँडिसकेपछि विष्णुले तपाईँको रूपलाई धारण गरेर मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनिराखेकी थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्यो र विष्णुलाई दिएर पठाएँ। यति आफ्नी स्त्रीको वचनलाई सुनेर, आफ्नी पत्नीको वचनलाई सुनेर जालन्धर रिसाएर भन्दछ, हे प्रिय, त्यस्तो हो भने म पार्वतीलाई नछली छाड्दिन, फेरि पनि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकैसाथ भयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेको? त जालन्धरले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भने, हे जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जान लागेको मैले सबै कुरा जानिसकेँ। तिमी कहाँ जान लागेका छौ? तिमी जानुको प्रयोजन के हो? मलाई सबै थाहा भइसक्यो। त्यसैले सुन, तिमीसँग लडाई गर्नका निम्ति ब्रह्मादि सकल देवताहरू आउन तयार भएका छन्। तिमी चाहिँ अहिले पार्वतीलाई छल्न हिँडेका छौ। त्यसैले सुन, तिमीसँग लडाई गर्नका निम्ति ब्रह्मादि सकल देवताहरू आउनका निम्ति तयार भएर खबर दिनका निम्ति मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज र शस्त्रास्त्र लिएर सङ्ग्रामको तयारी गर। यति नारदजीको कुरालाई सुनेर त्यसो भए घरै फर्किन्छु भनेर आफ्नी पत्नीलाई नारदसित भएका सबै कुरा बुझाई अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्भार गरे भनेर हातमा त्रिशूल लिएर आफ्ना समस्त सेनालाई जम्मा गरी देवताहरूसँग लडाई गर्नका निम्ति जालन्धर कैलाशतर्फ गयो। नारदजीले कैलाशमा पुगेर जालन्धरसँग भएको साराका सारा कुरा शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवतालाई युद्ध गर्न जाओ भनेर आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहका बाजा बजाई सिंहनाद गर्दै प्रलयकालको मेघझैँ गर्जँदै कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाको जम्का भेट भएर भयंकर संग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्याई अनेकानेक शस्त्रास्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही पनि हानि गर्न सकेन। आफूले प्रहार गरेका शस्त्र अस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानेर आफ्ना आफ्ना शस्त्रास्त्र झिकेर चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदाको प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छोएन। अनि देवराज इन्द्र पनि रिसाएर वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण समान मानेर चुप लागिरह्यो। त्यति हुँदा पनि देवताहरूले शस्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनेर महादेव कहाँ गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाई बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन। अब तपाईले नै संग्राममा जानु पर्यो। यति भगवान विष्णुका वचनलाई सुनेर महादेवले आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अतः तिमी आफ्नो मायाले छोपेर जालन्धरको रूपलाई धारण गरेर अन्तःपुरमा गएर वृन्दाको पतिव्रता धर्मलाई नष्ट गराऊ। अब म गएर त्यो पापिष्ठलाई मार्दछु। यति शिवजीको आज्ञालाई सुनेर विष्णु त्यहाँबाट विदा भई तुरुन्त जालन्धरको रूपलाई धारण गरेर बायाँ हातमा त्रिशूल लिई र दाहिने हातले डमरू बजाई आफ्नो मायाले छोपी अन्तःपुरमा जालन्धरको घरमा भगवान विष्णु पुग्नुभयो। भेषधारी जालन्धर आएको देखेर वृन्दाले हात पाउ धोइदिएर कोठामा लगेर आसनमा बसालेर सोधिन, प्रश्न गरिन्, हे स्वामी, महादेवसँग युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? त्यति सुनेर जालन्धर भेषधारी विष्णुले आज्ञा गर्नुहुन्छ, हे प्रिय, महादेवसँगको युद्धमा थकाइ मारौँ भनेर विश्राम गर्नका निम्ति घरमा आएको हुँ। भोक लागिरहेको छ, तिर्खा पनि लागिरहेको छ, केही खानेकुरा ल्याऊ। त्यति सुन्नासाथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात परिसकेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर वृन्दाको पतिव्रता धर्मलाई विष्णुले नष्ट पारिदिनुभयो। रात बितिसकेपछि जालन्धरको रूपलाई त्यो छोडेर, त्यो भेषधारी जालन्धरको छल स्वरूपलाई छाडेर आफ्नो वास्तविक स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरेर विष्णुले दर्शन दिनुभयो। त्यो देखेर वृन्दाले रिसाएर, हे पापिष्ठ विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्मलाई नष्ट गरिदियौ भनेर भनिन्। अनि विष्णुले आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसक्नुभयो। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाइसके पछाडि अब तिमीलाई के को चिन्ता, के को पीर? तिमी पत्याउन्नौ भने एकछिनमा समाचार पाउली भनेर नाना तरहसँग वृन्दालाई भगवान विष्णुले बुझाउनुभयो भनेर यसरी 17औं अध्यायमा कुमारजीले अगस्त्य नाम गरेका ऋषिलाई सुन्दर पावन स्वस्थानीको प्रसङ्ग सुनाउनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां वृन्दा पतिव्रता धर्महरणं नाम सप्तदशोऽध्यायः। नारायण हरि हरि। भक्तवृन्द, हामीले 17औं अध्यायको पावन कथालाई श्रवण गरिसकेका छौँ। आउनुहोस्, कथाको समापनसँगै पुनः मन्त्र पुष्पाञ्जलि गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। ॐ श्री स्वस्थानी दिव्यार्पणमस्तु।